राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिवज्यू, मदन भण्डारी स्पोर्ट्स एकाडेमीका अध्यक्षज्यू, साथै यहाँ उपस्थित सम्पूर्ण माननीयज्यूहरू र विशिष्ट व्यक्तिहरू, सर्वप्रथम त फेरि पनि सम्पूर्ण क्रिकेट टिमको तर्फबाट सम्माननीय प्रधानमन्त्रीज्यूलाई अस्ति भर्खरै मात्र प्रधानमन्त्रीज्यूसँग हाम्रो भेटघाट भएको थियो। उहाँले त्यति बेला भनौँ न हामी सम्पूर्ण खेलाडीहरूलाई एउटा आश्वासन दिनुभएको छ कि उहाँले अब क्रिकेट खेल मात्र नभइकन सम्पूर्ण नेपाल खेलकुदलाई नै एउटा नयाँ डाइमेन्सन र नयाँ रूप दिनुहुन्छ भनेर। र एज अ क्रिकेट प्लेयर हामीले भनौँ न सक्दो प्रयास गरिरहेछौँ आफ्नो देशलाई माथिल्लो स्तरमा पुर्याउनको लागि। र जुन खालको प्रदर्शन हामीले भनौँ न विगतको 2 हप्ता अगाडि नामिबियामा गऱ्यौँ, माहौल फेरि पनि जोसिएको छ, फेरि पनि तातिएको छ र भोलि फेरि पनि जिम्बाब्वेमा जाँदैछौँ विश्वकपको क्वालिफायरको लागि। र नेपाली क्रिकेट जुन स्तरमा छ अहिले, यसमा धेरै खेलाडीहरू, धेरै प्रशिक्षक, धेरै मान्छेहरूको लगानी छ र हाम्रो वर्षौँ वर्षौँदेखिको लगानी स्वरूप हामी भनौँ न अहिले डिभिजन 1 सम्म आइपुगेका छौँ। र आगामी दिनमा यदि हामीले नेपाल क्रिकेटलाई या नेपाल क्रिकेटलाई अगाडि बढाउने हो भने मलाई लाग्छ हामीले अब चाहिँ राज्यले खेलकुद क्षेत्रमा चाहिँ लगानी गर्नुपर्ने एकदम जरुरी छ। अहिले पनि भनौँ न हाम्रो जुन बजेटदेखि लिएर सबै एलोकेसन हुन्छ त्यसमा खेललाई चाहिँ अझ पनि प्राथमिकतामा राखिएको छैन। र आशा गर्छु कि प्रधानमन्त्रीज्यूले अबको आउने कार्यकालमा एटलिस्ट पनि एउटा फुल फ्लेज अबको 5 वर्षभित्रमा चाहिँ एउटा फुल फ्लेज क्रिकेट या र फुटबल स्टेडियम बन्छ भन्ने चाहिँ हामीले एउटा विश्वास छ र त्यसको लागि चाहिँ यहाँले पहल गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। साथै सम्पूर्ण खेलाडीहरूलाई चाहिँ आफ्नो क्षेत्रमा निरन्तर रूपमा मेहनत गरिराख्नुहोला। जसरी आज क्रिकेट खेलाडीहरूले मेहनत गरेर देशको सबभन्दा ठुलो निकायले हामीलाई सम्मान गरिदिनु भएको छ, यसले हामीलाई अझ प्रोत्साहन पाएको छौँ कि यदि हामी क्रिकेट ग्राउन्डभित्र गएर राम्रो गर्छौँ भने हामीलाई हेर्ने व्यक्ति र हेर्ने संस्था आएको छ भनेर। र हामी खेलाडी भनेको न कुनै पार्टीको हो न कुनै संस्थाको हो, हामी हाम्रो झन्डाको लागि खेल्छौँ, हामी हाम्रो चन्द्र र सूर्यको लागि खेल्छौँ र सम्पूर्ण खेलाडीहरूको तर्फबाट हामी सक्दो प्रयास गर्छौँ कि आगामी दिनमा नेपालको नामलाई विश्वस्तरमा अझ माथिल्लो पुर्याउनको लागि क्रिकेट खेल क्रिकेट मैदानभित्र यदि छिरेर हामी भनौँ न जितेर आज सम्पूर्ण देशवासीहरूलाई खुसी पार्न सक्छौँ भने यो खुसी हामी बारम्बार दोहोऱ्याउन कोसिस गर्नेछौँ। र फेरि पनि प्रधानमन्त्रीज्यूले हामीले जसरी आज सम्मान गरिदिनु भयो, आगामी दिनमा हामी अझ मेहनत गरेर अझ भनौँ न राम्रो नतिजाहरू ल्याएर नेपाल अधिराज्यको लागि अझ धेरै ट्रोफीहरू ल्याउन कोसिस गर्नेछौँ भन्दै आफ्नो भनाइ यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
पारस खड्का हाम्रा चाहिँ धरोहर हुनुहुन्छ, क्याप्टेन हुनुहुन्छ, उहाँलाई टिका र सँगै साथीहरू सबैलाई म यो हलमा बस्नुभएका आदरणीय महानुभावहरूलाई ताली बजाएर उहाँ हाम्रो खेलाडीहरूको हात मुबारक बधाइदिनु हुन पनि हार्दिक आग्रह गर्न चाहन्छु। खेलाडी उपकप्तान हुनुहुन्छ, म उहाँलाई पनि यो सम्मान समारोहमा नगद वितरण समारोहमा उपस्थितलाई हार्दिक आग्रह गर्न चाहन्छु। स्वागत हुनुहुन्छ, उहाँ निजी कामको सिलसिलामा यहाँ आउन सक्नुभएको छैन। शक्ति प्रसाद गौचन हुनुहुन्छ, उहाँ पनि। त्यस्तै बसन्त रेग्मी हुनुहुन्छ, सोमपाल कामी हुनुहुन्छ। एक एक चाहिँ विशेषताले भरिपूर यो राष्ट्रका अमूल्य निधिहरू हुनुहुन्छ। त्यस्तै लामिछाने हुनुहुन्छ, जो एउटा इतिहास क्रिकेटको दुनियाँमा एउटा इतिहास रच्न सफल हाम्रा नेपाली सपुत भाइ हुनुहुन्छ। करण केसी, अब उहाँको नाम तपाईँहरू सबै हामी सबैलाई जानकारी भएकै विषय छ, भएको छ। त्यस्तै मोहम्मद आरिफ शेख हुनुहुन्छ, ललित भण्डारी हुनुहुन्छ, दिलीप नाथ हुनुहुन्छ, अनिल कुमार शाह हुनुहुन्छ, रोहित कुमार पौडेल हुनुहुन्छ। र यो प्रतियोगिता यस रूपमा क्वालिफाइङ गराउन महत्त्वपूर्ण सफलता दिलाउनुभएका प्रमुख प्रशिक्षक राष्ट्रिय खेलकुद परिषदका, त्यस्तै फिजियोको दिनेश भट्ट, यति साथीहरू प्रशिक्षक खेलाडीहरू नगद पुरस्कारबाट सम्मानित हुँदै हुनुहुन्छ। र यसमा एक एक लाख रुपियाँ उहाँहरूलाई पनि अहिले यही कार्यक्रममा चाहिँ प्रदान गरिनेछ। यो सम्मानित अवसरमा यस हलमा हाम्रा।
विभिन्न खेल सङ्घका पदाधिकारीहरू, राष्ट्रिय खेल सङ्घका विभिन्न खेल पदाधिकारीहरू यहाँहरूको बिचमा हुनुहुन्छ र यस अवसरमा बाट धेरै चाहिँ आशा गरिरहनु भएको छ। केही छिनमै हाम्रो कप्तान पारस खड्काले तपाईँहरूको हाम्रो सामु आजको यो कार्यक्रममा सम्मानका अब भोलि नै उहाँहरू चाहनुहुन्छ। टोलीमा केही सदस्यहरू थपिनु पनि भएको छ। म थपिने सुनाउन चाहन्छु र सबै अब अर्को नेक्स्ट गेममा जाने साथ अब यो पुरस्कृत हुने साथीहरूको अलावा ललित नारायण राजवंशी प्लेयर हुनुहुन्छ, उहाँलाई पनि म यहाँ बिदाईको लागि म निमन्त्रणा गर्न चाहन्छु। त्यस्तै उमेश बहादुर सिंह पात्रो ब्याटिङ कन्सल्ट्यान्टको रूपमा अर्को गेमलाई महत्त्वपूर्ण रणनीतिक सहयोगी प्रशिक्षकको रूपमा जाँदै हुनुहुन्छ। सुरज रत्न शाक्य असिस्टेन्ट भिडियो एनालाइस्ट रूपमा जाँदै हुनुहुन्छ। उहाँहरूलाई पनि यो कार्यक्रममा बिदाई गर्ने कार्यक्रम छ। उपस्थितिको लागि हार्दिक आग्रह गर्न चाहन्छु। साथीहरू, खेलाडीहरूको मनोबल बढाउनुको लागि ताली बजाउनु कन्जुसाइ नगर्न भन्न म चाहन्छु। आदरणीय महानुभावहरू उपस्थित यहाँ मान्नुपर्ने धेरै मानिसहरू हुनुहुन्छ। समाजका विभिन्न पक्षको उपस्थितिमा जन्मदिनको अवसरमा पनि यो उपस्थिति विशेष महत्त्वपूर्ण छ। यहाँहरू यत्रो समाजका सबै पक्षबाट प्रधानमन्त्रीज्यूबाट जुन समय मिलेको छ, यो खेल क्षेत्रको लागि एउटा अनुकरणीय र उदाहरणीय चाहिँ हौसला हामीलाई प्राप्त भएको छ। सफल बनाउनुभएका 3 करोड नेपालीका धड्कनलाई छुन सक्नुभएका हाम्रा यो क्याप्टेन पारस खड्कालाई खेल क्षेत्रबाट नेपालीले यसपछि धेरै केकहरू यहाँ आइरहेको मलाई जानकारी छ। यो मन्त्रालयको औपचारिक कार्यक्रम सँगसँगै पछि अनौपचारिक थुप्रै कार्यक्रमहरू हुनेछन्। धेरै सङ्घ संस्थाहरूबाट सम्माननीय प्रधानमन्त्रीजीको यो औपचारिक अब यो केकको कार्यक्रमपछि सम्माननीय प्रधानमन्त्रीज्यूलाई आजको यो।